हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने, जनता टायर बाल्ने, हुनेलाई त केही छैन, नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी, कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द, कहिले हडताल, कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो।
यो एन्टिना पण्डितले आजसम्म व्यक्तिगत सेवाका लागि काम गर्यो। आजदेखि एन्टिना पण्डितले सामाजिक सेवाको काम गर्छ। कुरा बुझ्यौ?
गर्यौ समाजसेवा, बाजे खालि यसको तालमा मात्रै कुरा गर्छन्।
त्यही त, बाजे खालि नेताले जस्तो भाषण मात्रै गर्छन्, काम चाहिँ गर्ने होइन।
ए बाजे, तपाईँको यो समाजसेवी भन्दा त यतातिर पो मलाई चाख लाग्यो त।
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts. And I'm too sexy for Milan.
हाम्रो आन्दोलनमा तपाईँको स्कुल खुल्ला।
त्यही त, हाम्रो आन्दोलन तपाईँले मिचेको हो। लाउनै पर्छ, लाउनै पर्छ। पाउँदैन, पाउँदैन।
होइन, कस्ता बाठा बाठा केटाकेटी रहेछन् भने।
मेरो त मनै पग्लियो भने। आन्दोलन फिर्ता लिउ कि क्या हो?
लिउ न त लिउ।
भनेपछि तिमी हिरोनीमा सेलेक्ट हुन्छौ, तर फिल्मको कथावस्तु अलिक फरक छ है, कम्प्रोमाइज गर्नुपर्छ नि फेरि।
एन्टिना दाइ, कस्तो कम्प्रोमाइज?
कम्प्रोमाइज भनेको ट्याक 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 ट्याक, अब कुरा बुझ्यौ होला नि तिमीले।
डाइरेक्टरले उहाँहरूलाई पनि फसाए जस्तो छ।
होइन, त्यसले फिल्मलाई नै छोरायो हो र भने।
साह्रै खत्तमको मान्छे रहेछ त्यो। कसो कसो मेरो यो हदको फेला नपरेर।
भ्रष्टाचारीहरूको कुरा मसँग गर्दै नगर। म एउटा स्वच्छ छवि भएको सभासद हुँ। धनै कमाउने इच्छा थियो भने त म अन्य व्यापार गरिहाल्थेँ नि। म राजनीति गर्नु पर्थ्यो र? देश र जनताको सेवा गर्छु भनेर राजनीतिमा लागेको मान्छेले भ्रष्टाचार गर्नु हुँदैन, बुझ्यौ? र त्यस्ता भ्रष्टाचारीहरूको राजनीति जीवन लामो हुँदैन। त्यस्ता भ्रष्टाचारीहरूलाई जनताले पनि धिक्कार्नेछन्। तिमी कुरै बुझ्दैनौ।
अँ हो नि, त्यस्तै इमान्दार गर्नाले नै अब गाउँसम्म जाने भयो होइन?
होइन नेताज्यू, हजुरहरू त गाउँ जाने कुरा गरिदिनुहुन्छ, म कहाँ जाने?
तँ पनि आफ्नै गाउँ जाने।
कस्तो सांसद मात्रै हुने मान्छेको पिए बसेछ, कमसेकम मन्त्रीको पिए बसेको भए त यो काठमाडौँ त छोड्न पर्दैन, सर र गाडीमा हिँड्न पाइन्थ्यो मन्त्रीसँगै।
पर्खिन बज्या, मेरो पनि पालो आउँछ कुनै दिन।
गाउँ जाने कुरा त गर्नुहुन्छ, कुन मुख लिएर जाने गाउँ? संविधान बनाउन भनेर आएको मान्छे त्यसै गाउँ फर्केर जाँदा हान्छन् गाउँले भाटा।
पिर नगर न बुढी, संसारका जनतामध्ये सबैभन्दा सोझा जनता नेपालका छन् के, जसो भने पनि मक्ख परिहाल्छन्। यसो फासाङ फुसुङ गफ दिउँला, मक्ख परिहाल्छन् नि। त्यही भएर त यहाँ व्यापारीले पनि दिनरात भाउ बढाउँदा चुप लाएर बसिरहेका छन्, सभासदले संविधान नबनाउने चुप लाएर बसेकै छन्। अब गयो गाउँमा यसो उसो भनेर गफ दियो, भइहाल्छ नि। तैँले पत्याए पत्या, नपत्याए नपत्या, अब आफ्नो कुम्लो कुटुरो बोकेर गाउँ जान तयार गर त चाहिँ। ए केटा, तँ पनि आफ्नो झोला बोकेर गाउँ जा। के हो भाइ हो, तिमीहरू किन बाटो छेकेको?
संविधान नबनाउने नेता र सभासदलाई यो गाउँमा निषेध छ।
ए भाइ, मैले एक्लै संविधान बनाउने हो? मैले त कोसिस गरेकै हो नि, प्रतिपक्षले गर्नै दिएन नि त मैले के गर्ने?
हामी त्यस्ता पार्टी सार्टीको कुरा बुझ्दैनौँ। पहिला त चुनावको बेलामा त संविधान बनाउँछु भनेर खुब फुर्ती लाउँथ्यौ।
त्यही त, पहिला चुनावको बेलामा चाहिँ खुब संविधान बनाउँछु भनेर फुर्ती लाउँथ्यौ होइन?
खुरुक्क फिर्ती सवारी, फिर्ती सवारी।
मुखले भन्ने मान्ने कि हावा धर्नु पर्यो?
पहिले संविधान बनाउनु पर्यो, अनि मात्रै यो गाउँमा welcome.
होइन, तपाईँहरूले नसुन्नु भएको, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, छिटो गइहाल्नुहोस् यहाँबाट। छिटो जानुहोस् यहाँबाट, यहाँ गाउँमा एकछिन इन्ट्री छैन, गइहाल्नुहोस् तपाईँहरू।
कहाँ जाने होला त? काठमाडौँ जाउँ भने पनि अब के खर्चले बस्नु, गाउँमा ताल यस्तै हो। अब कहाँ जाने होला त बुढी?
अब मेरो माइत जाउँ न त।
थत्, तातो साह्रो कुरा गर्छ। सभासद भएको मान्छे पनि कहीँ सरसाली गएर बस्छ? थत्, कस्तो दिनमा चाहिँ सभासद भइएछ।
आऊ न आऊ, घर आइपुग्नु लाग्यो क्या, यहाँ तलतिर हो।
कति आऊ, तपाईँको घर चाहिँ कुन चाहिँ हो? थाकिसक्यो।
ए बुढा, थाकिसक्यो भने कति हिँडाएको?
Oh my God! आइसक्यो क्या, आइसक्यो मेरो मोडल बुढी। हिँड्न हिँड।
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts.
आहा, कस्तो राम्रो गाउँ रहेछ। मैले त्यसै तिमीलाई मन पराएको हो त मेरो प्यारी चारुमती।
तिमी पनि त मेरो प्यारो मुसेदारी।
Oh my God!
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy.
ल भन त, तिमीले मलाई कति माया गर्छौ?
बिस्तारै भनौँ कि चिच्याएर भनौँ?
बिस्तारै भन त।
नजिकबाटै भनौँ कि टाढाबाट भनौँ?
ए मेरो मुसे, जसरी भने नि भन, तर चाँडो भन न।
अँगालो मारेर भनौँ कि काखमा सुतेर भनौँ?
अँगालो मारेर।
कसेर अँगालो मारौँ कि बिस्तारै अँगालो मारौँ?
Too sexy for my shirt, too sexy for.
छ्या, के भनेको यो मुसेदारीले?
त्यही भएर त म छुन छुन खोज्छु।
छौ न त।
कसेर छौ कि बिस्तारो छौ?
कसेर छौ न त। छ्या, तिमी त कस्तो रहेछौ नि।
त्यसो भए घरमै गएर माया लाउ न त।
घरमा होइन, मामा घरमा जाउँ न त।
मामा घरमै जाने?
हाम्रो मामा काठमाडौँबाट आउनु भएको छ क्या, ल जाउँ न त।
ए एन्टिना प्रसाद,
फेरि के भयो?
अचम्मै भयो नि हाम्रो गाउँमा। त्यही त भने, सोच्दै नसोचेको कुरा चाहिँ यहाँ ठुलो घटना भइसक्यो। आउनु आउनु। एन्टिना प्रसाद, तपाईँ यहाँ दाउरी चिरेर बस्नुभएको छ, यहाँ चाहिँ ठुलो घटना भइसक्यो। हो यो
के घटना भयो भन्छ नि यिनीहरू फेरि?
हाम्रो गाउँको झुसे नेता त गाउँ फर्क्यो नि। हो नि हो।
ल, अब झुसे नेता गाउँ फर्क्यो भन्दैमा तिमीहरूलाई चाहिँ के उखर माउलो भयो त?
कहिले गाउँ आउँदैन भनेर राजनीति गरेको थियो, अहिले गाउँ आएछ।
अब राजनीतिमा उतार चढाव त भइहाल्छ नि, कहिले गाउँ कहिले सहर, त्यही माथि आम चुनाव आउन आँट्यो, गाउँ नछिरेर के गरोस्?
टाउकै फुटा पनि मन्त्री पड्काउन पाएन, अब के गरोस् नि?
त्यही त भने, अब त्यो मोरले एकचोटि चाहिँ मन्त्री पद पड्काएदेखि यो हाम्रो बलामी गाउँको लागि न केही राम्रो काम गर्थ्यो कि भने खै के खै के।
एन्टिना प्रसाद, त्यसले त 16 वर्ष च्वाकी स्वास्नी पो लिएर छ भने। त्यही त भने।
ए रातै च्वाकी रहेछ।
लौ न नि, च्वाक भन्ने बित्तिकै बाजी त मक्ख।
अब त्यसले 16 वर्ष केटी ल्यायो भनेपछि स्वास्नी त पक्कै ल्याएन, गर्लफ्रेन्ड सलफ्रेन्ड ल्यायो होला। म भेटेर आउँछु है त। ल है त बुढाहरू।
ल के हो के हो खोइ।
मोडर्न बुढी, कस्तो लाग्यो त ठाउँ? पानी लिएर आऊ त, घरमा कोही छैन। कस्तो लाग्यो? ठिक छ?
ला, फिल्टरै रहेनछ।
तिमी गाउँको घरमा आएको छु प्रिय।
कहाँ यहाँ फिल्टर हुन्छ त? माटो साटोको गाग्रो होला के, गएर हेर न।
ए, खान्न म त्यो माटोको भाँडाको पानी।
कम्प्रोमाइज गर्नुपर्छ क्या बुढी, आम चुनावसम्म त हो नि, त्यसपछि त को बस्छ यो गाउँमा?
नेताजीको घर नै सुधार्न सक्नु भएको छैन, के देश सुधार्नुहुन्छ र?
चुप लाग तिमी।
नमस्कार। हजुरले यो गाउँलाई बिर्सिहाल्नुभयो।
के को बिर्सिनु नि, बिर्सेको भए आउँथे।
हाम्रो गाउँको समस्यालाई पनि बुझ्नु पर्यो नेताज्यू।
हेर्छु म, तपाईँहरू ढुक्क हुनुहोस्। कसो बुढी?
हस्।
नमस्कार। नमस्कार नमस्कार, सब ठिक छ नि त?
नेता हुनु पनि धेरै भाग्यकै कुरा हो, खालि नमस्ते मात्रै खाइरहनु पाइयो।
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts. And I'm too sexy for my shirt, too sexy. I'm too sexy for my shirt, too sexy for my shirt, so sexy.
नमस्ते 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 गर न।
नमस्ते गर्ने हातले गरौँ कि खुट्टाले गरौँ?
हातले गर न भनेको नमस्ते।
हातले गर्ने। नमस्ते, म तपाईँको भान्जे ज्वाइँ।
भान्जे ज्वाइँ? अनुहार नपरे पनि अब खाजा त खुवाउनै पर्यो नि।
होइन, मेजबान त डरै हुन्छ है क्या।
ए मोडल बुढी, खाजा बनाऊ न।
मलाई केही पनि थाहा छैन, तपाईँ नै आउनुहोस्।
तेरिका, ल आऊ आऊ तिमीहरू पनि।
ओहो झुसे नेता, ओ गाउँतिर आयो रे भनेर म चाहिँ भेट्न घरमा जान लागेको, कता तलतिर नि?
अब एन्टिना प्रसाद पनि भेट्न आएन, त्यही भएर यसो गाउँको हालखबर बुझ्न जान्ला।
ल गाउँलाई यसरी चटक्कै माया मारेर पनि हुन्छ? घर नआए कति वर्ष भयो थाहा छ?
हे एन्टिना प्रसाद पनि अब चुनाव जितेको 2 वर्ष भयो, घर नआएको पनि 2 वर्ष भयो, कति न भयो यस्तो।
होइन, यो नेताको जात पनि कस्तो हँ, चुनाव जितेर गएपछि फर्केर हेर्दैन यार गाउँलाई। यतोरी
हामी नेताहरूको जातै यस्तै हो क्या। चुनाव आइसकेपछि गाउँ यस्तो प्यारो हुन्छ कि तीमाथि काठमाडौँ गएर बेला बेलामा फोन गरेर गाउँको हालखबर बुझेकै छ, चटक्क बिर्सेको भन्नु मिल्छ।
बच्चा जस्तो कुरा गरेर हुन्छ। अनि संविधान बनायो त?
सहमति र सहकार्य हुँदैछ, अब छिटै बन्छ।
यतोरी होइन, यो तिमीहरूको उपलब्धिहीन सहमति कति चाहिँ हुन सक्दो रहेछ?
हे छोड्देऊ यो सहमतिका कुरा, त्यस्तो सहमति कति भए कति टुटे। अनि एन्टिना प्रसाद, तिम्रो यो एन्टिना त ह्वात्तै बढेछ नि।
कुरा गर्छौ तिमी, तिमीहरूको सरकारले गर्न नसकेको काम यो मेरो एन्टिनाले गरे।
हेर न यिनको फुर्ती, हाम्रो सरकारले गर्न नसकेको काम तिम्रो यो टुप्पीले चाहिँ के गर?
एन्टिनाले के गरेन भन न, मोबाइलको टावर दिएको छ, एन्टिना जहाँ जहाँ जान्छ टेलिभिजनले पावर दिएको छ, तिमीहरूको सरकारले दिएको छ?
कुरो त गजबकै गर्छ एन्टिना प्रसादले, निकै बाटो भएछ क्या। ए एकछिन है, यो फोन आए जस्तो छ।
ए
हेलो, को बोल्नु भएको? ल होइन, यो टावर टिपेन कि अलिक कान्लातिर चढ्नु न। हेलो हेलो, अँ आयो आयो, टावर आयो। अँ के जागिरको कुरा? ए भइहाल्छ नि, अब धेरै त सकिँदैन। हेलो, ल फेरि टावर गयो कि आऊ। हेलो, ए अँ सुने सुने, 20,000 जतिको चाहिँ मिलाइदिनु सक्छु, त्यहाँभन्दा चाहिँ अब पछि मिलाउँला न है। ल हेलो, ल होइन घरि आउने घरि जाने, यो के भएको यो टावर पनि? यसरी मजाले टावर आए पो।
के काम मजाले नि, तिम्रो टेलिकमको टावर हो यो, मेरो एन्टिनाको टावर। कुरा गर्छौ।
माने एन्टिना प्रसाद माने, तिम्रो यो टुप्पीलाई चाहिँ मैले असाध्यै माने।
कस्तो लाग्यो त झुसे नेता यो एन्टिनाको कमाल? अझ म त भन्छु तिमीलाई, त्यो 601 जना नेपाल खाने चराहरू छन् नि तिम्रो संविधान सभाको बैठकमा, हो त्यो बैठकमा लगेर यो मेरो एन्टिनाको कुरा राख्नु। त्यो गाउँ गाउँमा ठाउँ ठाउँमा करोडौँ खर्च गरेर त्यो टावर बनाउनु सट्टा बरु यो एन्टिना प्रसादलाई मासिक 2-4 लाख रुपियाँ व्यवस्थापन गर्नु, कमसे कम टावर र पावर त दिन्छ यो एन्टिनाले।
डङरङ्गै लड्ने गरी भन्यो यार एन्टिना प्रसादले, यो नेपाल खाने चरा चाहिँ नभने भए हुन्थ्यो।
तिमीहरूको भन्नै पर्ने जात हो क्या। अब चरा चुरुङ्गीहरू यो परिवार नियोजन गर्दैनन् कि क्या हो? 200 चान्चुनबाट बढेर 600 चान्चुन भइसक्यो।
सकिएन भाइ सकिएन यो एन्टिना प्रसादलाई।
होइन, मैले एन्टिना पसललाई 420 होला भन्ठाने त 840 रहेछ। आमामामामामा।
सक्दैनौ बाबु, सक्दैनौ। तिमीले चुनाव जिते पनि जम्मा सभासद भयो, तिम्रो ठाउँमा म भएको भए प्रधानमन्त्री पड्काइदिन्थे। के कुरा गर्छौ, छाड्दे यी कुराहरू। मैले त्यो भोलि गाउँमा आमसभा राखेको छु, त्यहाँ आएर मजासँग भाषण ठोक्ने, अर्कोचोटि पनि मलाई नै जिताउनुहोस्, मलाई भोट दिनुहोस् भनेर गाउँलेसँग नजिक हुने, नत्र अर्को चुनाव त इस खाउला। ल गएँ म।
ल ल। नेताको घरमा आएको खाजा मिठो बनाएर खुवाउलान् भनेको त कोदाको रोटी पो खाए है भाइ।
यस्तै हो के गाउँमा कहाँ मिठो पाइन्छ त खोजेर।
जे भए पनि भान्जा ज्वाइँ आएको कुखुराको भालेको झोल चाहिँ खुवाउनै पर्ने हो क्या।
छ्या, तिमी त कस्तो रहेछौ, भतुवाको जस्तै कुरा गर्छौ।
अबुई, आफैले भगाएर मामाको घरमा ल्याएर भतुवा पो अरे, अहिले हिँडिदिन्छु है।
मैले त्यस्तो भन्न खोजेको होइन कि।
त्यस्तो नभनेको भए कस्तो भनेको त?
कहाँ आफ्नो बुढोलाई पनि भतुवा भन्छु त।
फेरि बुढो भनी म बुढो जस्तो देखिन्छु?
मेरो मुसेदारी भर्खरको त 16 वर्ष जस्तो देखिन्छु।
साँच्चै हो, त्यही भएर त म छुन छुन खोज्छु। सुन्यौ सुन्यौ, मामालाई आपत पर्यो अरे, हिँड हिँड छिटो हिँड, के भएछ?
यस्तो तालले पनि हुन्छ? सक्दिनँ भनेपछि सक्दिनँ सक्दिनँ।
होइन, यो के सक्दिनँ भन्छ यो?
यस्तो कालो दाउरामा भात पकाएर घिचाउन सक्दिनँ म।
ग्यासमा पकाएर खान त तेरो बाउले दाइजो दिनु पर्यो नि, तेरो खप्परमै मसँग लप परेर आउन लेखेको रहेछ। दुःख पाइस् कान्छी, अब दुःख पाइस्।
सभासदको भत्ता आउने भएर मात्रै हो, नत्र तिमी जस्तो बिरालेसँग आउँथे नि म।
ओए, तेरो पोइ म कि मेरो भत्ता हँ? तैँले भन्न खोजेको के हो? यो कुरोलाई म संविधान सभाको बैठकमा नलगी छोड्दिनँ। ल जा त।
ए झन् पो पेल्न खोजेको, यस्तै चालो भने हिँडिदिन्छु म।
ओहो, नरिसाउ न मेरो मोडर्न बुढी, अलिकति बढी फुत्किहालेछ क्या।
एकचोटिलाई भइगयो बुढा।